नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट यहाँहरूको सम्मुखमा हस्तरेखाबाट अन्तर्जातीय इन्टरकास्ट विवाह कसरी हुन्छ भन्ने कुरो हातबाट कसरी हेरेर बताउने त्यो कुरोको भिडियो लिएर म यहाँ उपस्थित भएको छु। योभन्दा पहिले मैले यहाँहरूलाई प्रेम विवाह हातबाट कसरी हेर्ने भन्ने कुरामा एउटा मैले विस्तृत भिडियो बनाएर यहाँहरूलाई हाली देखाइसकेको छु। अब यो भिडियोमा चाहिँ म इन्टरकास्ट म्यारिज कसरी पत्तो लगाउने भन्ने कुरो म यहाँहरूलाई भन्न गइरहेको छु। यो भिडियो इन्टरकास्ट म्यारिजको भिडियो स्टार्ट गर्नुभन्दा पहिला मेरो यहाँहरूसँग अनुरोध के छ भने, जो दर्शक नयाँ हुनुहुन्छ या जो दर्शकले अहिलेसम्म मेरो भिडियोलाई लाइक र सब्सक्राइब गर्नु भएको छैन भने कृपया मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला, जसले गर्दा मलाई अगाडि बढ्न मद्दत मिलोस्। किनकि म अगाडि बढ्ने एउटा मात्र उपाय के छ भने यहाँहरूले गर्ने सब्सक्रिप्सन हो। अब लागौँ हामी हाम्रो विषयवस्तुतर्फ। इन्टरकास्ट म्यारेजको लागि पहिलो जुन प्रमुख तथ्य हो, जस्तो कि मेरो दर्शकलाई थाहा छ, यो हृदय रेखा हो, यो सूर्य रेखा हो। यो कुनै सूर्य रेखाबाट यसरी काटेर वा हृदय रेखाबाट कुनै रेखा गरेर यसरी काटेर त्रिशूलको चिन्ह निर्माण हुन्छ भने यसमा निर्धक्क भएर यहाँहरूले यो चिन्ह हेर्न साथै तपाईँको इन्टरकास्ट म्यारिज हुन्छ भनिदिनुपर्छ। तर एउटा कुरो के ध्यान राख्नुपर्छ भने हामीले यो भन्दाखेरि महिलाको भए देब्रे हात हेर्नुपर्छ, पुरुषको भए दाहिने हात हेर्नुपर्छ। र यो रेखा हेर्दाखेरि यो निर्क्योल गर्नुहोला कि यो रेखाले पूर्णत काटेको होस्। यो होइन कि रेखा यसरी आएर तपाईँको बिचमा यतिमा मात्र रोकिएको छ भने, हल्का यतिमा आएर रोकिएको छ, काटेको छैन, वा यताबाट गएर यतिमा रोकिएको छ, यता पुरा छ भने त्यो इन्टरकास्ट हुँदैन। रेखाले यो हृदय रेखा मान्छौँ भने यसको बेसमा समग्रमा त्रिशूलको चिन्ह मैले बनाए जस्तो गरेर त्रिशूलको चिन्ह अङ्कित गर्दछ भने मात्र हामीले यो प्रेडिक्सन गर्न मिल्छ। त्यसपछि आएर अब अर्को के छ भने यदि हृदय रेखा बढ्दै जाँदा बृहस्पति पर्वतसम्म पुग्दछ भने यस्ता व्यक्तिहरूले जसलाई प्रेम गर्छन्, ब्लाइन्डली प्रेम गर्छन्, उनीहरूले अन्धोसरी प्रेम गर्छन् र उनीहरूको बृहस्पति इमान्दारिताको कारक हो, बृहस्पति ज्ञानको कारक हो, बृहस्पति विश्वासको कारक हो। बृहस्पति दोहोरो हुने व्यक्तिहरूले र हृदय रेखा बृहस्पतिसम्म पुगेमा उसको विचार, आचार र हृदय शुद्ध छ, छलकपट छैन भन्ने कुरो कन्फर्म हुन्छ। अतः यस्ता व्यक्तिहरूले कहिले पनि आफ्नो बाचादेखि, कमिटमेन्टदेखि मुख फेर्दैनन्। अतः यिनीहरू यो रेखा हुने हातमा यो रेखा हुने व्यक्ति महिला पुरुषको पनि अन्तर्जातीय इन्टरकास्ट म्यारिजको स्ट्रङ पोसिबिलिटी त्यहाँ हुन्छ। त्यसपछि आएर अब अर्को जुन छ, जस्तो कि मेरो दर्शकलाई थाहा छ, यो विवाहको रेखा हो। यो विवाहको रेखामा यदि लास्टमा स्क्वायरको चिन्ह बन्दछ भने यस्तो स्क्वायरको चिन्ह हुने केटाकेटी या महिला पुरुष जातक जातिकाले अन्तर्जातीय इन्टरकास्ट म्यारिज गर्छन्, यसमा कुनै दुई मत छैन। त्यसपछि विवाह रेखाबाटै अर्को एउटा यो विवाह रेखालाई स्वाट्टै एउटा रेखाले यताबाट काटिदियो या कुनै स्वाट्टै यताबाट रेखाले काटिदियो भने त्यसरी विवाह रेखा कटेको छ भने यस्ता व्यक्तिहरूले इन्टरकास्ट म्यारिज गर्छन् भन्ने कुरोमा तपाईँ आश्वस्त हुनुहोला। यस्ता व्यक्तिहरूले कहिले पनि आफ्नो बिरादरीमा, आफ्नो सोसाइटीमा, आफ्नो समाजको केटी मन पराएर बिहा मन पर्दैन भन्ने कुरो होइन, उनीहरूको जहाँ एफेक्ट हुन्छ त्यो इन्टरकास्ट नै हुन्छ। त्यसै गरी तपाईँको अब अर्को, अब यो ऊर्ध्व मङ्गल हो, यो निम्न मङ्गल हो, यो विवाह रेखा हो। यहाँबाट कुनै सहायक रेखा यसरी यता आउँछ वा यताबाट कुनै सहायक रेखा यता जान्छ भने यस्तो रेखा हुने व्यक्तिहरूले पनि, मङ्गल भनेको अनुशासन र जोसको कारक हो। अर्डर is order, follow गर्नुपर्छ भने गर्नुपर्छ, मङ्गललाई सेनापतिको दर्जा दिइएको छ। सेना भनेको के त? अब आज्ञा भएपछि ठोक भनेपछि ठोक, कमिटमेन्ट गर्यो भनेपछि मान्नै पर्छ। त्यो हिसाबको डिसिप्लिन हार्ड एन्ड फास्ट हुने भएकोले मङ्गलबाट निस्किने रेखाले पनि अन्तर्जातीय विवाहलाई जनाउँछ। त्यसपछि आएर अर्को कुरो के छ भने कसैको हातमा विवाह रेखा एउटा दुईटा तिनटा, दुईटा तिनटा या दुईटा तिनटा, तिनटा चारवटा पाँचवटा, दुईटा या दुईटा भन्दा बढी हुन्छ भने यस्ता व्यक्तिहरूको इन्टरकास्ट म्यारिज हुन्छ भन्ने कुरोमा कन्फर्म हुनुपर्छ। कारण यो तपाईँको इन्टरकास्ट म्यारिज मात्र नभएर महिला भए पुरुष र पुरुष भए महिला, यदि कसैको हातमा तपाईँले हेर्नुभयो विवाह रेखा भनेको कान्छी औँला मुनतिर हृदय रेखाको बिचमा भएको रेखालाई हामी विवाह रेखा भन्छौँ। यो विवाह रेखा चारवटा हेर्नुभयो सपोज एकछिनलाई, दुईटा तिनवटा त प्रायको हातमा अहिले पाइन्छ, त्यसमा कुनै डाउट छैन। तपाईँले कसैकोमा चार पाँचवटा भेट्टाउनु भयो। त एउटा कुरो म दर्शकलाई यो भन्न चाहन्छु कि यो कुरो हामीले कहिले पनि बिर्सिनु हुँदैन कि अब म यहाँ बनाउँदैछु कोर्दैछु रेखा, यो ठुलो गहिरो रेखा विवाह रेखा हो। योभन्दा पहिला यसरी रेखा आएको छ, योभन्दा पछि यसरी रेखा आएको छ, वा यो रेखामा कोही रेखा यसरी गएको छ, यो रेखा कुनैमा द्वीप भएको छ। मतलब विवाह रेखाको एउटा छुट्टै नै भिडियो भन्छु बनायो भने म तर पछि बनाउँछु, अहिले समय विषयवस्तुमा हौँ। यसरी जुन यो विवाह रेखा मात्र नभएर एकाधिक व्यक्तिको जिन्दगीमा प्रवेशको रेखा पनि हो। यदि कोही पुरुष छ भने उसको जिन्दगीमा कतिवटा महिलाले विवाह पूर्व र विवाह पश्चात उसको जिन्दगीमा प्रवेश गर्छन् त्यसलाई जनाउँछ। महिला भए पुरुषलाई जनाउँछ र पुरुष भए महिलालाई जनाउँछ। त महिलाको हातमा पनि अब तपाईँले हेर्नु भएकै छ कि महिलाको पनि दुईवटा तिनवटा बिहा भएको छ, पुरुषको पनि दुईवटा तिनवटा बिहा भएको छ। त यो रेखा हुने व्यक्तिहरूको इन्टरकास्ट म्यारिजको स्ट्रङ पोसिबिलिटी हुन्छ। त्यसपछिको अर्को जुन म भन्दैछु त्यो अलिकता दह्रो छ, अहिले अलिकता टाइम लाग्नेछ, किनकि अहिले हामीले विवाहको उचित समय भनेको 25 देखि 35 मानेका छौँ। कारण के त पढाइ लेखाइ गर्नु पर्यो, जागिर खानु पर्यो, आफ्नो खुट्टामा उभिएपछि मात्र बिहा गर्ने हो। यो सोच आजभोलिको युथ जेनेरेसनमा छ। त्यो आफैमा राम्रो पनि सोच हो, किनकि बाबुआमामाथि किन डिपेन्डेन्ट भएर बिहा गर्ने, भोलि कुनै पनि काम गर्नु पर्यो भने लौ न मम्मी मलाई यति चाहियो, लौ न ड्याडी यति दिनु पर्यो, त्यो किन भन्ने त्यो सोचले गर्दा उनीहरू। अब मैले हातमा जुन यो मार्किङ गरिरहेको छु यो 35 वर्षको लाइन हो, यो शून्यदेखि लिएर यहाँसम्म 35 वर्ष आउँछ। अब यो राहुको क्षेत्र, यो मङ्गलको क्षेत्र, दुईटालाई अहिले लिए र यो चाहिँ विवाह रेखा। विवाह रेखाको टाइममा यदि शुभ चिन्ह शुक्रमा भयो, मङ्गलमा भयो भने त यदि यो केटाले कोहीसँग, केटीले कसैसँग बिहा लभ गरेको छ भने पनि उसले आँट त्यति गर्न सक्दैन कि म गार्जियनलाई भनौँ कि म यो फलानुसँग बिहा गरेको छु, लभ गरेको छु, म बिहा गर्छु। या आँट गरेछ भने पनि गार्जियनले या जात मिल्दैन छोडिदे। एउटा यो हुन्छ शुभ चिन्ह भएकोमा। यदि अशुभ चिन्ह छ फर the timing यहाँ काटिरहेछ, अब अशुभ चिन्ह छ यहाँ तपाईँको जाली जस्तो आइदियो एकछिनलाई, यहाँ यो आइदियो, क्रस आइदियो, वा यता तपाईँको क्रस आइदियो, यता तपाईँको यो आइदियो, यस्तो चिन्हहरू आइदियो भने यस्ता जातक जातिकालाई बाल मतलब केही मतलब हुँदैन। मैले सोचेपछि गरेँ त गरेँ, यसमा कुनै टाउको दुखाइ छैन। त अशुभ चिन्ह हुने व्यक्तिहरूले के गर्छन् भने आफ्नो मनले बिहा गर्छन् र त्यो इन्टरकास्ट हुन्छ, किनकि गार्जियनको सहमति हुँदैन। गार्जियनको सहमति कब हुँदैन? जेनरली गार्जियनले हेर्ने आफ्नो समाज, सोसाइटी र प्रतिष्ठालाई हेर्ने हो। त्यसले गर्दाखेरि यो इन्टरकास्टको सम्भावना छ। त्यसबाहेक अन्य धेरै कारणहरू छन्, किनकि हस्तरेखाको शास्त्र या समुद्र शास्त्र थाहा छ, यसलाई जति भन्दै गयो त्यति बढ्दै जान्छ। म भिडियो धेरै लामो हुन दिन्न, अहिलेलाई इन्टरकास्टलाई यति नै। यसपछिको भिडियोमा म अन्य केही रोचक जानकारी लिएर, विवाह सम्बन्धी, चरित्र सम्बन्धी कुनै रोचक जानकारीको भिडियो लिएर म यहाँहरूसम्म आउनेछु।
कुन अवस्थामा विवाह हुँदैन, कुन अवस्थामा छोडपत्र हुन्छ, तलाक हुन्छ, पारपाचुके हुन्छ आदि इत्यादि म त्यो भिडियोमा भन्ने छु। हस्, अहिलेको लागि म भिडियो आफ्नो समापनतर्फ लगिरहेको छु। यहाँहरूले जुन मलाई साथ दिएर समय निकालेर मेरो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। र यहाँहरूलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने यहाँहरूलाई आफ्नो हात देखाउनु छ या चिना देखाउनु छ या अङ्क ज्योतिषबाट यहाँहरूलाई जन्म समय थाहा छैन भने म हातबाट जन्म समय पनि निकाल्न सक्छु। तपाईँको अङ्क ज्योतिषबाट पनि भविष्यफल हेराउन चाहनुहुन्छ भने म हेरिदिन सक्छु। यहाँहरूलाई कुनै समस्या छ भने मेरो युट्युबमा वाट्सएप नम्बर छ, त्यसमा यहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस् त, अहिलेलाई यति नै। मलाई अहिलेलाई आज्ञा दिनुहोस्। यहाँ सुरक्षित बस्नुहोस् र यहाँको समय शुभ होस् भन्ने कामना गर्दै म अहिले यहाँबाट छुट्टिन्छु। हस्, अहिलेलाई यति नै। धन्यवाद।